अगम अनलाइन टिभी तपाईहरुको सहयोगमा हाम्रो आवाज जनजनमा पुग्ने हाम्रो प्रयास। हेरिदिनु हुनेछ मणिपुरबाट एकमात्र गोर्खाली च्यानल अनलाइन टिभी अगमलाई र साथसाथै सहयोग गर्नको लागि निमित्त सब्सक्राइब, सेयर, लाइक, कमेन्ट गरेर हामीलाई सहयोग पुर्याइदिनु हुनेछ। तपाईहरु समक्ष हामी यही आशा राख्यौँ। अगम अनलाइन टिभी हेरेर बस्नुहुने प्रिय दर्शकवृन्दहरूलाई नमस्कार छ। म राहुल राई मणिपुरबाट फेरि पनि तपाईहरु समक्ष एउटा नयाँ समाचार लिएर आएको छु। मणिपुरको माथि देख्दै हुनुहुन्छ उच्च पहाड, जो पहाड हो कपुरलेखा पहाड, शिवधाम। उनै शिवधामको काख र कोखमा बसेको एउटा गोर्खाली गाउँ हो कपुरलेखा गोर्खाली गाउँ, जो पाल टाँगेको देख्दै हुनुहुन्छ, चेयरहरू सजाएको देख्दै हुनुहुन्छ। आज यहाँ नवरात्र दुर्गा पूजनको साथसाथै यस मन्दिरलाई अनावरण गर्न यहाँ कपुरलेखा गाउँवासी साथसाथै मणिपुरका विभिन्न क्षेत्रबाट बुद्धिजीवी वर्गहरू उपस्थित छन्। साथसाथै मन्दिर मण्डप र दुई शिला पनि यहाँ अनावरण हुँदैछ। मणिपुरको गोर्खालीहरूको निमित्त एउटा यो थप इतिहास हो। कपुरलेखा गोर्खाली समाजले मणिपुरको गोर्खालीहरूलाई एउटा थप इतिहास दिएको छ। गर्व गर्नुपर्छ। मणिपुरमा यो कपुरलेखा गोर्खाली गाउँ पनि भारत स्वतन्त्रता हुनुभन्दा अगाडिबाट बसिआएको यो गाउँ सुन्दर गाउँ, सुन्दर ठाउँ, हरियाली र चारैपट्टिबाट पहाडले घेरिएको यो गाउँ र समतल मैदान नभए पनि पहाडी भेगमा बसिआएको यो गाउँ आज थप इतिहास रच्नमा सफल बनेको छ। विशेष गरेर यस गाउँलाई पलायनवादले लुटेको थियो, पलायनवादले थिचेको थियो, मिचेको थियो। 160 घरबाट सुरु भएको यो गाउँ बीचमा आएर 60 घर मात्रै रहेका थिए। 100 घर यहाँबाट बसाइ सरिसकेका थिए। भाग्यवश अहिले फेरि आएर यस गाउँमा 100 घर नागिसकेको छ गोर्खालीहरूको। थपिँदै आउँदै घर बनाउँदै यस गाउँ फेरि पनि बढ्दैछ। उनै पुरानो इतिहासलाई फेरि पनि दोहोऱ्याउन यो गाउँ तयारीमा छ। उनै गाउँले एउटा आँट गरेर ठुलो, हुन त यहाँ मन्दिर थिए सानो, तर उनै मन्दिरलाई अझै ठुलो बनाउन सफल बनेर आज अनावरण गर्दैछ। जो मुख्य अतिथि श्रीमान सम्माननीय टङ्कनाथ खतिवडा प्रेसिडेन्सी कलेजका प्रोफेसर हुनुहुन्छ भने लक्ष्मण विष्ट भारतीय गोर्खा परिसङ्घ मणिपुर शाखाका अध्यक्ष हुनुहुन्छ। साथसाथै यसै गाउँका वृद्ध बुद्धिजीवी एकजना व्यक्ति सभाध्यक्ष, उहाँ उनै तिनैजनाको बाहुलीबाट मन्दिर मण्डप साथसाथै यो शिला अनावरण भएको तपाईहरूले देख्दै हुनुहुन्छ। अत्यन्तै राम्रो इतिहास थपेका छन् र राम्रो कार्यक्रम गरेका छन्, जो यहाँ देख्दै हुनुहुन्छ। इनोग्रेसनमा हाम्रा विशेष नेपालीहरूको नाम लगाइएको छ। टङ्कनाथ खतिवडा, लक्ष्मण विष्ट, साथसाथै अध्यक्ष यसै गाउँका। यो राम्रो कार्य हो। यहाँ कसै अन्तर्जाति लगाइएन, नेपालीलाई लिएर नै अनावरण गरियो। यो राम्रो कार्य हो। यसै गरेर मन्दिर मण्डप पनि अनावरण भयो र शिला पनि अनावरण गरियो। मणिपुरको गोर्खालीहरूको निमित्त कपुरलेखा गोर्खाली समाजले ठुलो एउटा उपहार नै दिएको छ। यस्तो ठाउँमा एउटा मन्दिर मण्डप साथसाथै शिला अनावरण गरेर यो गर्व गर्नुपर्ने कुरा हो र गर्व पनि गर्नेछौँ र गर्व पनि गर्नुपर्दछ। कार्यक्रममा विभिन्न कार्यक्रमहरूले कार्यक्रमका शोभायमान बढाएको थियो भने जो विभिन्न मणिपुरको समाजमा, गोर्खाली समाजमा विभिन्न पद र विभिन्न क्षेत्रमा रहेर समाज सेवा गर्ने समाजसेवी विद्वजनहरू साथसाथै बुद्धिजीवी वर्गहरूलाई सम्मान जनाए। उसै गरेर यस गाउँका वयोवृद्ध मातापिताहरूलाई पनि सम्मान जनाए र कार्यक्रममा यसै गाउँका मसिना भाइ बहिनी साथसाथै कलाकारहरूले आफ्नो सांस्कृतिक झलक र गीत गायनहरू पनि प्रस्तुत गरेर कार्यक्रमलाई अत्यन्तै रमाइलो र कार्यक्रम मञ्चमा एकदमै राम्रो तरिकाले मनाइएको थियो। उसै गरेर अतिथि साथसाथै सभाध्यक्षहरूलाई पनि सम्मानपत्र साथसाथै एउटा वस्त्र, अङ्गवस्त्रले सम्मान जनाएका थिए। कपुरलेखा गोर्खाली समाजले मणिपुरको गोर्खाली समाजलाई ठुलो थप टेवा पुर्याउन सफल बनेको छ र मणिपुरको गोर्खाली समाजले उनीहरूलाई धन्यवाद दिनुपर्दछ, किनकि मणिपुरबाट धेरै व्यक्तिहरू पलायन हुँदै गइरहेका छन् भने यो एउटा सिक, एउटा चेतना, एउटा लेसन, एउटा मार्गदर्शन पनि हो मणिपुरको गोर्खालीहरूलाई, किनकि हामी किन बसै जाने, हामी यहीँ बसेर बहुत कुछ गर्न सक्छौँ, धेरै कुरा गर्न सक्छौँ, धेरै उपलब्धि लिन सक्छौँ। र हाम्रो यसरी हामी आज यहाँ सुन्नेछौँ यसै गाउँका बासिन्दा, यस समाजका अग्रज श्रीमान सम्माननीय शिवी विष्टबाट, उहाँबाट जानकारी लिउँ यस गाउँका र यो मन्दिरको बारेमा। आउनुहोस् सुनौ। प्रिय दर्शकवृन्द नमस्कार, म राहुल राई बोईको अङ्गम अनलाइन टिभी मणिपुरबाट। यतिखेर तपाईँहरू समक्ष हामी कपुरलेखा नेपाली गाउँ, मणिपुरको एउटा पहाडी क्षेत्र कपुरलेखा मन्दिरको काखमा बसेको एउटा सुन्दर गाउँ काखबाट बोलिरहेका छौँ। आजको यो मणिपुरको बलिरहेका गोर्खालीहरूले एउटा थप इतिहास रचेको छ। त्यो थप इतिहास रच्नको सफल बनेको छ कपुरलेखा नेपाली गाउँ। र आज यहाँ वर्षौँ वर्ष बस्दै आएको नेपाली गाउँमा थप एउटा मन्दिरलाई अझै ठुलो र यहाँ शिलान्यास पनि अनावरण भएको छ। त्यस समक्ष हामी कुरा गर्न गइरहेका छौँ यस मन्दिरका सञ्चालक, दाता र यस गाउँका एकदमै सामाजिक क्षेत्रका व्यक्ति, महान व्यक्ति हुनुहुन्छ शिव विष्टज्यू। आउनुहोस्, उहाँसँग कुरा गरौँ। सर नमस्कार।
हजुर नमस्कार।
तपाईँसँग हामी आज यस्तो कुरा गर्न गइरहेका छौँ, यस्तो खुसीको प्रकट गर्न गइरहेका छौँ। आजको यो हाम्रो मणिपुरकै गोर्खालीहरूले एउटा थप इतिहास रच्न सफल बनेको छ र तपाईँहरूको यो कार्यले मणिपुरको गोर्खालीहरू यति राम्रो एउटा कार्य गर्न सफल बनेको छ।
हजुर,
तपाईँलाई कस्तो लाग्दैछ आजको कार्यमा, तपाईँ कति खुसी हुनुहुन्छ?
म आजको यो जुन कार्यक्रममा जुन हामीले गरियो, मलाई यसमा हामी म मात्रै नभएर हामी नै हाम्रो गाउँ विशाल, हामी गाउँले नै सबैले तन मन धन एकता दिएर हामीले यो मण्डप सानोबाट ठुलो ठुलो रच्न सक्यौँ। र यो एउटा हामी म के भन्न चाहन्छु भने यो एउटा मणिपुरमा बस्ने गोर्खाली एउटा गर्वको कुरो पनि हो। हामीले आज सिलाना दुई दुईवटा ढुङ्गा गाड्यौँ र गाउँ सानो भयो भने मन ठुलो भएका हामी यो गाउँमा बस्ने बासिन्दाहरू भयौँ र मलाई एकदम खुसी लागेको छ। यस्तो भव्य कार्यक्रममा हजुरहरू आउनु, हजुरहरू आउँदा पनि झन् धेरै खुसी लागिरहेछ।
यहाँनिर एकदमै जान्नुपर्ने कुरा, यो धेरै पहिलादेखि बसेर आएको गाउँ एउटा, यहाँनिर पहिला सर्वप्रथम भारत जब स्वतन्त्र नभएदेखि बसेर आएको नेपाली गाउँ अहिले पलायनवादीले बिचमा घट्दै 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 गएर धेरै तल पुगेका थिए र अहिले बढ्दैछ भन्ने कुरा सुनेको छौँ। त्यो कतिसम्म सत्य हो?
हजुर, यो एकदम सत्य हो। कतिपय यस्तै विभिन्न बाधाले गर्दाखेरि यहाँको बासिन्दाहरू धेरै टाढा टाढो जानुभयो। अब अहिले जुन त्यो बाधा यहाँ बाधा बाहिर भएपछि शान्ति आउन गर्दाखेरि अहिले बाहिर गगन फेरि फर्केर आउँदैछौँ। हामी 160बाट गएर 60 घर पुगेका थियौँ। आज फेरि बढ्दै बढ्दै हामी 100 घर, एक वर्षभित्रै हामी 100 घर पुग्यौँ। र यो पनि हामीलाई अहिले यहाँनिर यो क्षेत्रलाई एकदम शान्ति क्षेत्रमा घोषित गरेर अहिले मन्दिर निर्माण गर्न सक्यौँ।
मन्दिर निर्माण गर्न बाधाको कुराहरू गर्नुभयो, कस्ता बाधा थिए होला त्यति
होइन, अब भन्नाले
जनजाति दाजुभाइहरूले
छरछिमेकी वरतिर प्रतिकाले कुनै कुनै प्रकारका कुराहरू थिए, अब त्यो स्पष्टै कुरो त त्यस्तैहरू थिए।
त्यसै थिए भनौँ होइन। अब अहिले त्यस्तो बाधा विघ्नहरू छ छैन?
हामीलाई अहिले त्यो छैन।
छैन, स्वतन्त्रतासँगले शान्तिसँगले बसेको।
हामीलाई स्वतन्त्रसँग हामीले शान्तिसँगले आफ्नो धर्म स्थानहरू बनाउने, धर्म कार्यक्रम गर्ने, आफ्नो पाठशाला स्कुलहरू बनाउने, आफ्नो विकासको लागि आफूले तन मन धन दिएर गर्दाखेरि केही प्रकारको बाधा अहिले हामीलाई छैन र शान्ति हो।
र यहाँनिर यो गाउँलाई जब घट्दै घट्दै अहिले घट्दाखेरि बढेर जाँदैछ भनेदेखिलाई अहिले यो गाउँमा कस्तो खालको उन्नतिहरू छन्, युवाहरू कस्ता खालको छन्, युवा युवतीहरूले कुन कुन विधामा संलग्न छ, विधाहरू शिक्षाहरू सामाजिक क्षेत्रमा कतिको उन्नति गर्दैछ त?
पहिला यो जब ट्रेन पहिला चाहिँ अब के भन्दाखेरि शिक्षकहरूमा पनि अब धेरै कमजोरी थिए, बेगोडो गाउँ थियो, त्यसले गर्दाखेरि हामी शिक्षा पनि धेरै गर्न सकेन।
कमजोरी थिए
फिलहाल चाहिँ युवा युवतीहरू यो गाउँका शिक्षित भइकन उहाँले यो गाउँको विकासलाई धेरै सहयोग र धेरै नै कुरा त्यस्ताहरू त्याग राख्नुभएको छ।
पुऱ्याएको छ, then त्यागहरू पुऱ्याएको छ। अहिले यो गाउँमा आएर युवा युवतीहरू के के व्यवसायमा र खेतीमा र किसानमा केमा चाहिँ संलग्न छ? अहिले यो गाउँ केमा निर्भर गर्दैछ?
अहिले हाम्रो गाउँ एकदम खेती किसानमै।
अहिले खेती किसान,
हजुर, हामी त्यति साह्रो फौजी पनि छैनौँ, यहाँनिर जागिरवाला हामी छैनौँ। हाम्रो गाउँ गरिब गाउँ हो र हाम्रो मेन अकुपेसन भनौँ चाहिँ खेती नै हो।
खेती नै छ अहिलेसम्म।
हजुर, खेती नै छ अहिलेसम्म।
पशुपालनमा कतिको संलग्न थियो?
पशुपालनमा हामीसँग त्यति छैन।
छैन। अहिले व्यवसायमा कतिको उत्रिँदैछन्?
व्यवसायमा धेरै उत्रिसके, नानीहरू बाहिर गएर प्राइभेट कम्पनी काम गर्न थाले, शिक्षित धेरै भए, यहाँबाट टाढा टाढा गएर पनि आफ्नो निर्वाह गर्न थाले।
आफ्नै व्यक्तिगत आफ्नै बलबुतामा उभाएर आफ्नो व्यवसाय चाहिँ खोलेका छन् कि छैन यहाँका
यहाँको बासिन्दा, यहाँको हाम्रो युवकहरूले केही मात्रामा भनौँ 100मा 5% जस्ताले त्यस्तो व्यवसाय गरेका छन्, अरू सबै खेती किसान गर्छ।
जस्तै दोकानहरू, यही गाउँ बासिन्दाहरू व्यवसाय गर्नु तपाईँलाई कस्तो लाग्छ कि अब यो यहाँनिर अहिले तपाईँहरूले घट्दै गएको गाउँलाई फेरि बढ्दै गरेको अवस्थामा अहिले आज आएर तपाईँहरू यत्रो ठुलो विशाल मन्दिर पनि निर्माण गर्न सक्नुभयो र भविष्यमा यो गाउँ चाहिँ कस्तो हुन्छ जस्तो लाग्छ तपाईँलाई?
मलाई यो एउटा गर्व कुरो लाग्छ। मलाई गाउँको कुरो गर्दा छाती छाती चौडिन्छ। हामी यहीमै होइन, अझै पनि हामीले हाम्रो युवकहरू, हाम्रो युथहरूले हामीले गरेको कामलाई उनीहरूले बेग गरेर हामी यहाँ ठुलो आयोजना गर्ने निर्णय गर्दछौँ।
एउटा हाम्रो दर्शकहरूलाई, जति पनि अनलाइन टिभी हेरेर बस्नुहुने दर्शकहरूलाई भनिदिनुहोस् न कि यो कपुरलेखा एउटा शिवधाम जुन छ तपाईँहरूको शिरमा, तपाईँहरूको तल पनि बसेको छ एउटा मन्दिर जो राज्य राजमार्गले जोडेको छ तपाईँहरूलाई। त्यो शिव जुन कपुरलेखा मन्दिर शिवधामको तपाईँहरू कोखमा बस्नुभएको छ र आज आएर त्यही मन्दिर पनि यति विशाल बनाउन सक्नुभएको छ, के शिवको यो then पनि हुनसक्छ तपाईँहरूमा?
हामीलाई शिवको उहाँकै कृपा जस्तो लाग्दछ र कृपा पनि हो।
अब के भन्न चाहनुहुन्छ?
र हामी त्यही शिवकै काखमा बसेर अगाडि हाम्रो नरद गङ्गा खोला बग्छ सामनेमा, हामी हाइवेबाट झन्डै झन्डै करिब आधा किलोमिटर अगाडि छौँ, माथि छौँ। र हामी यस्तो गर्व लाग्छ कि हामी भगवान् शिवको काखमा बसेर अहिलेसम्म विकास गर्न सक्दैछौँ भन्ने गर्व कुरो लाग्छ सर।
अन्तमा एउटा कुरा भनिदिनुहोस्, जब तपाईँहरू यो यस्तो ठाउँमा बसेर शिवको धाममा काखमा बसेर यो गाउँलाई फेरि पुनर्निर्माणमा जाँदै हुनुहुन्छ, अब भविष्यमा यो गाउँमा के के अझै धेरै ठुलो उपलब्धि होला नहोला तपाईँलाई कस्तो लाग्छ?
यसमा यो त सुरुवात मात्रै हो, अझै यसमा योभन्दा ठुल्ठुलो उपलब्धि हुन्छ, हामी गर्नमा छौँ। र हामीले यिनै कुरालाई चर्चा लिकन गाउँवासी हामी सबैले चर्चामा राखिरहेका छौँ।
अच्छा, अर्को एउटा नयाँ तपाईँहरूलाई मणिपुरको गोर्खाली समाजमा एउटा जुन एउटा थप कार्य गर्नुभएको छ, जो जिल्ला शिलान्यास एउटा इतिहास थप रच्नुभएको छ। आजसम्म नेपाली समाजमा कुनै पनि ठाउँ थिएन कि जो शिलालाई राखेर एउटा त्यो जुन पछिसम्म एउटा इतिहासमा राख्न सक्ने। आज तपाईँ कपुरलेखा बस्तीले मणिपुरमा प्रथम नै एउटा गर्नु गइरहेको छ, यो तपाईँलाई यसमा कस्तो लाग्छ कि यो चाहिँ कस्तो काम भयो होला जस्तो लाग्छ?
मलाई यो मणिपुरमा बस्ने हामी गोर्खाली समाज प्रथम र दोस्रो स्थानमा लाग्दछ। प्रथममा पहिला कालातुमीमा गऱ्यौँ र सदैवमा चाहिँ प्रथमै जस्तो लागेर तोरीबारी यो पनि दोस्रै रहेछ हाम्रो यो डिस्ट्रिक्टभित्र पनि। अब सर यो कस्तो हुँदो रहेछ भने एउटा इतिहास लेख्नुलाई सोचेर त्यसलाई म्यानेज गरेर ल्याउन गाह्रै हुँदो रहेछ भने आज इतिहास एउटा गाउँमा बसेर एउटा सानो शिवजीको काखमा बस्ने सानो गाउँले आज इतिहास लेख्न सक्दाखेरि हामी गाउँमा धेरै गर्व लाग्दछ सर।
तपाईँलाई के लाग्छ यस्तो शिलान्यास चाहिँ प्रत्येक मणिपुरको गाउँहरूमा होस् भन्नु भन्नुहुन्छ कि के भन्नु?
मैले के भन्न चाहन्दछु एउटा मेसेज, हामी मणिपुरमा बस्ने गोर्खाहरूले म के मेसेज दिन चाहन्छु भने हामीले आजसम्म कुनै प्रकारको रेकर्ड हामीसँग नहुन छैन, हामी मुखमा मात्रै रेकर्ड छ, रिटर्न केही पनि छैन। म हरेक गाउँ, हरेक बस्ती, हरेक कुना, हरेक नालालाई पनि यस्तो शिलान्यास गर्नुहोस् भन्ने आश्वासन दिन चाहन्छु।
धन्यवाद, धन्यवाद छ।
धन्यवाद।
प्रिय दर्शकबिनहरू, हामीले सुनिसक्यौँ मणिपुरका कपुरलेखा निवासी शिव विष्टबाट वृत्तान्त कुराहरू र अब आउँदो दिनहरूमा पक्कै पनि यस्ता धेरै थप इतिहासहरू।
भगवानलाई म भेट्न आउँदैछु, म भेट्न आउँदैछु, रात दिन सत्सङ्गमा धाउँदैछु, दर्शन पाउनलाई म बसेर। गाउनु पर्यो तपाईँले पनि। भगवानलाई म भेट्न आउँदैछु, म भेट्न आउँदैछु, दिन रात सत्सङ्गमा धाउँदैछु, दर्शन पाउनलाई। मन्दिरमा बसेर आज त रमाइलो दिन हो नि तपाईँलाई यहाँको। तपाईँ किन नाच्नु हो? ताली लगाइदिनु।
दर्शकवृन्द, धन्यवाद छ तपाईँहरूले अन्तसम्म हेरिदिनु भएकोमा। र यसरी म राहुल राई बोईको अङाम अनलाइन टिभी मार्फत साथसाथै क्यामेराम्यान दिनेश कार्कीको साथमा अहिलेलाई तपाईँहरूसँग बिदा लिएँ। नमस्कार।